प्रस्तुत छ 2077 साल भाद्र महिनाको 31 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनै भगवान विष्णुजी नारायणजीको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको शुभ रहोस्, सबैमा चाहिँ सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्न चाहन्छौँ। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हजुरहरूले लेख्न चाहिँ नछुटाउनुहोला। र हाम्रा प्रस्तुतिहरू मन परो, जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ भने अवश्य पनि हजुरहरूले च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिच्न पनि सक्नुहुनेछ र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 31 गते बुधबार, तदनुसार ईसाई सन् 2020 सेप्टेम्बर महिनाको 16 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध आश्विन कृष्ण पक्ष यलागाह चतुर्दशी तिथि आज साँझको 6 बजेर 59 मिनटसम्म, त्यस पछाडि औँसी। मघा नक्षत्र आज मध्याह्नको 12 बजेर 3 मिनटसम्म, त्यस पछाडि पूर्व फाल्गुनी। सिद्धयोग आज बिहानको 8 बजेर 10 मिनटसम्म, त्यस पछाडि साध्य योग। सुरुमा भद्राकरण आज बिहानको 7 बजेर 52 मिनटसम्म, त्यस पछाडि शकुनीकरण रात्रिको 6 बजेर 59 मिनटसम्म, अन्तिममा चरकरण रहनेछ। सिंह राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा चरयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, भारशूल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 50 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 5 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज शस्त्र अस्त्रादिबाट निधन भएकाहरूको चतुर्दशी श्राद्ध रहेको छ। जुम्ला खलङ्गामा चन्दननाथको लिङ्ग ठड्याउने दिन रहेको छ। आज भद्रा बिहानको 7 बजेर 52 मिनटसम्म रहनेछ भने नाला स्वने चन्हे पूजा रहेको छ। कृष्ण प्रणामीहरूले मनाउने प्राणनाथजीको जन्मोत्सव रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 11 बजेर 59 मिनटदेखि अपराह्नको 1 बजेर 31 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7 बजेर 24 मिनटदेखि बिहानको 8 बजेर 55 मिनटसम्म रहनेछ। कालबेला बिहानको 8 बजेर 55 मिनटदेखि बिहानको 10 बजेर 27 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू हजुरहरूले गर्दै गर्दा ज्यादा सतर्क रहनुपर्ने हुन्छ। केही आफूले होस राखेर कुनै पनि कार्यहरूमा अगाडि बढ्नुपर्ने हुन्छ र दोष शान्तिका लागि हजुरहरूले तिल अथवा गुलिया केही चिजहरू खानुभयो भने केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5 बजेर 52 मिनटदेखि बिहानको 7 बजेर 24 मिनटसम्म रहनेछ। शुभ बेला बिहानको 10 बजेर 27 मिनटदेखि पूर्वाह्नको 11 बजेर 59 मिनटसम्म रहनेछ। यो समयमा गरेका कुनै पनि कार्यहरूले हजुरहरूलाई सफल बनाउँछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। आज हजुरहरूले हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा केही हजुरहरूलाई जिज्ञासा लागे कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। र राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सिंह राशिमा चन्द्रमा, साथमा सूर्य पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पञ्चम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि अष्टम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि द्वादश भावमा कर्कट राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
यदि मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज एक बिहानै कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा आफूलाई खट्न मन लाग्ने हुन सक्ने सम्भावना रहेको छ। केही जोस जाँगर हिम्मत तपाईहरूमा जागेर आउन सक्ने दिन हो भने घरायसी कामहरूमा चाहिँ आफूले समय व्यतीत गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ, जसबाट भविष्यमा आफूलाई केही फाइदाहरू पुग्न सक्ने सम्भावना बोकेको दिन हो। आज ज्ञान गुण आदिका आफू आकर्षित हुन सक्ने सम्भावनाहरू रहनेछ। अरूलाई चाहिँ केही अर्थी उपदेशहरू आफूले दिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने दार्शनिक विषयमा समेत आफू आकर्षित हुन सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूबाट चन्द्रमाले समेत सामान्य बल प्राप्ति गरेका कारणले गर्दा डराउनु पर्दैन। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि निकै नै अनुकूल समय मान्न सकिन्छ। आत्मबल अझ बढेर जान सक्ने दिन हो, तर बढेको आत्मबललाई र आफ्नो आँट, हिम्मत, जोस, जाँगर र पराक्रमलाई सही क्षेत्रमा तपाईहरूले सदुपयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ पनि मिल्छ र बुद्धिको उपयोगले आफूले कामहरू बनाउन सक्ने भएका कारणहरूले गर्दा भित्री सन्तुष्टिहरू पनि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। आज छात्र छात्र विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। ज्यादा निलो रङको प्रयोग गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्दै गर्दा मान्ने गुन्नेको चाहिँ तपाईहरूले केही साथ लिनुहोला अथवा जान्ने बुझ्नेको राय लिनुहोला। तपाईहरूले आहार खानु पर्दैन। आज अध्यात्म क्षेत्रमा पनि केही रुचि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। दर्शनका विषयमा आकर्षण देखाउने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ भने आज भाइ बहिनी अथवा छोराछोरी आदिका क्रियाकलापहरूबाट पनि आफूलाई सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आजको चिन्तन, आजको उपाय तपाईहरूको निकै नै महत्त्वपूर्ण बन्न सक्ने दिन हो। प्रयासबाट लाभ आफूले लिन सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि एकदमै राम्रो र फलदायी समय मान्न सकिन्छ। आज विशिष्ट व्यक्तिहरूलाई समेत आफूले प्रभावित बनाउन सक्ने दिन रहेको छ। परोपकारका मार्गमा अगाडि बढिराख्नु भएको छ, सामाजिक काममा अगाडि बढिराख्नु भएको छ भने प्रतिष्ठा मिल्न सक्छ। नाम दाम आदि कमाउन सक्ने दिन पनि रहेको छ। आज पाँचौं भावमा कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दाखेरि चाहिँ घरिघरि तपाईहरूले आफ्नो मनमा भइरहेका चाहिँ विकारहरूलाई हटाउने प्रयास भने गर्नुपर्ने हुन्छ। तपाईहरूमा केही खराबीपनहरू थियो भने तिनीहरूलाई केही ढाकछोप गर्ने कि सुधार गर्ने प्रयास गरेर अगाडि बढ्नुभयो भने केही राम्रो हुन्छ र आएका क्षेत्रहरूप्रति भएका चिन्ताहरूलाई हटाउनका लागि आज आफू अलिकति केही न केही दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले केही न केही अलिकति जागरुक हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। शुभ अङ्क आज 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज सामान्य खर्चमा वृद्धि हुन सक्ने सम्भावना भए तापनि मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने व्यक्तिहरूले सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहे तापनि दिन लाभदायक नै देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट मेहनत गरे बमोजिम आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही असन्तुष्टिहरू तपाईहरूमा घरिघरि पैदा भए तापनि पूर्ण तपाईहरूले चाहिँ नराम्रो नै हुन्छ भनेर आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज थोरै खानपानलाई भने सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सानातिना पारिवारिक समस्याहरूमा चाहिँ आफू रुमल लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूका कुनै पनि दैनिक क्रियाकलापहरूबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। कुनै पनि नयाँ कार्यको थालनी भने तपाईहरूका लागि राम्रो हुँदैन। शरीरमा सामान्य थकानको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तथापि घर परिवारभित्र चाहिँ आज आफूले केही सुख महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पारिवारिक सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने मान्य जनको सेवा शुश्रूषामा सामान्य समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले चाहिँ कोही व्यक्तिहरूको सेवा गर्दा गर्दै समयहरू गएको पत्तो पाउनुहुन्न कि भन्ने खालको सम्भावना बोकेको दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ अथवा प्रवासमा बसेर कुनै पनि बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। र आज विशेषतः तपाईहरूले चाहिँ कृषि चौपाया दौपाया आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय राम्रो छ। त्यसैले आत्तिने काम चाहिँ नगर्नुहोला। आज तपाईहरूले सवारी साधन चालक हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्छ। धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा ज्यादा तपाईहरूले जिस्कने काम नगर्नुहोला। सामान्य चोटपटकको भय रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। आफ्ना काममा विविध चुनौतीहरूको सामना गर्नु परे तापनि आफ्नो नित्य निरन्तरताको प्रयासले गर्दा आफूले सफलता गर्न सक्ने सम्भावनाहरू रहनेछ। शरीरमा भएका केही अल्छीपनाहरूलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। आज तपाईहरू चाहिँ कुनै पनि क्षेत्रमा कार्यमा खटिराख्दाखेरिको अवस्थामा चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ घरका मान्यजन आदिको अवश्य पनि सुझावलाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ भने तपाईहरू पति पत्नी बीचमा पनि केही सल्लाह गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अझै केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। चतुर्थ भावमा चन्द्रमा छ भन्दैमा आत्तिनुपर्छ भन्ने खालको दिन होइन। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा चाहना बमोजिम कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले कोही व्यक्तिहरूको साथ लिएर अगाडि बढ्नुहोला, अवश्य पनि कार्यहरू सम्पन्न गर्न सक्ने सम्भावनाहरू रहेको छ। आत्मीय जनहरूसँग केही भेटघाट हुन सक्छ अथवा केही वार्तालाप आदि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने एकदमै राम्रो समय मान्न सकिन्छ तपाईहरूका लागि भने साथीभाइ बन्धुबान्धव आदिले पनि राम्रो साथ र सहयोग तपाईहरूलाई गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विभिन्न सफलता आफूलाई चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा मिल्न सक्ने दिन हो, तर ज्यादा आफूले रौसने र हौसने काम भने गर्नु हुँदैन। सामाजिक काममा दौडधुप हुन सक्छ, आफूले मान सम्मान प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। धार्मिक अथवा कुनै पनि सांस्कृतिक क्रियाकलापहरूमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। परोपकारका क्षेत्रमा समय र धनको खर्च हुन सक्ने सम्भावनाहरू रहनेछ। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूले सम्मानित हुने अवसर प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक भावना राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूलाई चाहिँ विशेष सहयोग गर्ने उद्देश्यले आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरूका समर्थकहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ। आज कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्नेहरूले उपहार पुरस्कार आदि प्राप्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, तर पहिलेदेखि तपाईहरू केही न केही तयारीमा भने अवश्य पनि रहनुपर्ने हुन्छ। र आज भाइ बहिनीका तर्फबाट पनि आफूलाई केही खुसीका खबरहरू मिल्न सक्छ, उनीहरूबाट पनि आफ्ना कार्यक्षेत्रहरूमा केही साथ र सहयोग मिल्न सक्छ। आज फजुल खर्चमा चाहिँ ज्यादा वृद्धि हुँदैन नि भन्ने खालको दिन मान्न सकिन्छ। आज तपाईहरूले घर आएपछि कुनै पनि सामानहरूको किनमेल चाहिँ गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर असन्तुष्टि पैदा हुने ठाउँमा नै आफूले धन निवेश गर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। यसको मतलब गृहिणी वर्ग हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आज विशेष तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहेका कारणले गर्दा द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवासमा रहेर चाहिँ कुनै पनि कामहरू गरिराख्नु भएको छ भने तपाईहरूले पनि राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज गरिब, दीन, दुखी, असहाय आदिलाई केही सेवा गरेर अगाडि बढ्ने व्यक्तिहरूको भाग्यमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा तपाईहरूका केही न केही नकारात्मक दोषहरू हटेर जान सक्छ। छात्र छात्रा विद्यार्थी वर्गले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर ज्यादा फर्केर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। स्वास्थ्यलाई केही सुधार गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज उमङ्गमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। आत्तिनु पर्दैन, निडर बनेर अलिकति संयमताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला, लाभ मिल्नेछ। शुभ अङ्क आज 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम आदित्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मेहनत र दौडधुप गर्न छाडे असफलतामा वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर तपाईहरु मेहनती हुनुहुन्छ भने दिनको अन्त्यमा भए पनि केही न केही लाभ तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। मध्यम फलदायी मिश्रित फलदायी समय रहेको छ तपाईहरुका लागि। नोकरी र व्यावसायिक क्षेत्रमा आज तपाईहरुको बोलीको प्रतिकूल अर्थ लाग्न सक्ने सम्भावनाहरू रहन्छ। बोल्दा बाणीमा होस पुर्याएर बोल्ने प्रयास गर्नुहोला, त्यो भयो भने केही राम्रो हुन्छ। कुल कुटुम्ब आदिसँगको व्यवहारलाई सुधार गर्नुपर्ने समय रहेको छ। चेलीबेटी आदिसँग चाहिँ आफूले बोल्दाखेरिको अवस्थामा होस् अथवा केही कार्यहरू गर्दाखेरिको अवस्थामा होस् आफूले चिडियाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेष होसपूर्वक आफूले काम गर्नुपर्ने समय रहेको छ। उमङ्ग, जोस र जाँगरलाई संयम भई प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। ज्यादा आफू रौसिहाल्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। कुनै पनि चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ, धातु अथवा कुनै पनि गरगहना आदि चाहिँ खरिद गर्दै हुनुहुन्छ भने आफू महँगोमा पर्न सक्ने सम्भावनाहरू, ज्यादा खर्च हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मोलतोल गर्न भने नबिर्सनुहोला। र विशेष दैनिक कारोबारबाट भने तपाईहरुलाई सामान्य फाइदा चाहिँ हुन सक्छ। बन्द व्यापार, पेसा, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रहरूमा आज सामान्य मात्रै आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूका बीचमा पनि केही विवाद नपर्ला भन्न चाहिँ सकिँदैन। आज आफू अलिकति सानो बन्नुपर्ने समय रहेको छ। हरेक कार्यक्षेत्रहरूलाई सुधार गर्नका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने हुन्छ। जान्ने बुझ्नेको रायलाई ग्रहण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने मात्र बीचमा आउने समस्याहरूलाई आफूले हल गर्न सकिन्छ र अरूले पनि आफूलाई केही साथ दिन्छन् भन्ने खालको सम्भावना रहेको छ। व्यक्तिगत कुनै पनि व्यवसाय भन्दा साझेदारी कामहरू गर्दै हुनुहुन्थ्यो भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर अलिकति साझेदारको चित्त बुझाउन भने थोरै हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दूर दराजमा रहने व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ आफ्नै जन्मस्थानमा हुनुहुन्छ भने आज तपाईहरूले कृषि क्षेत्रमा काम गर्दै गर्दाखेरि पनि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। मेहनत ज्यादा कम परिणाम प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। यसो भनिरहँदा आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। फेरि अलिकति संयमताका साथमा अगाडि बढ्नुहोला। नियम र अनुशासनलाई उल्लङ्घन नगर्नुहोला। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गरेर अगाडि बढ्नुहोला। तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले मेहनत ज्यादा गर्नुपर्छ। आज तपाईहरुले हलुका पहेँलो रङको प्रयोग गर्नुहोला, केही राम्रो हुन सक्छ। काम गर्नेहरूले दक्षिण दिशातिर ज्यादा फर्केर काम गर्ने प्रयास गर्नुहोला, केही अशुभतामा कमी भएर जान सक्छ। आज समग्रमा तपाईहरुले अलिकति ज्यादा संयमी बन्नुपर्ने दिन हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय विचार गर्दा कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि आजको दिनमा रहेको छ। खराब समयको अन्त्य भएको महसुस हुन सक्छ। दिक्क लाग्दो र झर्को लाग्दो समयको अन्त्य भएको महसुस हुन सक्छ भने आज हाँस खेल अथवा मनोरञ्जन आदिका लागि चाहिँ तपाईहरू आकर्षित हुन सक्ने सम्भावनाहरू रहनेछ। सामाजिक क्षेत्रहरूमा अलिकति ज्यादा आफू लगाम राखेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। उत्तरदायित्व केही वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ सामाजिक कार्यहरूमा अगाडि बढ्दा। र आज अरूका लागि फाइदा हुने काम गर्दै आफूले पनि फाइदा लिँदै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ र विभिन्न जिम्मेवारीहरू हात पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज पारिवारिक रमझमका लागि समय र धनको जोहो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। केही न केही तपाईहरूमा खुसी बन्न सक्ने दिन हो। आज तपाईहरूका भित्री असन्तुष्टिहरू अन्य दिनभन्दा हटेर गएको महसुस हुन सक्छ। विगतमा अलिकति ज्यादा आफू तनावमा परिराख्नु भएको थियो, ज्यादा आफूलाई टेन्सन भइरहेको थियो भने आज टेन्सन भुलाउने, तनाव खुलाउने केही उपायहरू आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। अध्यात्म क्षेत्रमा आकर्षित हुन सक्ने दिन पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि राम्रो समय मान्न सकिन्छ। कुनै पनि प्रतिस्पर्धामा भाग लिनु भएको छ भने प्रगतिको खबर आफूले सुन्न सक्ने सम्भावनाहरू रहनेछ। रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन हो आज। तपाईहरूले पेसा र व्यवसायप्रति अलिकति ज्यादा आफू उन्मुख भएर अगाडि बढ्नुहोला। आफूले झर्को नमानिकन, अल्छी नगरिकन अगाडि बढ्नुहोला। दैनिक क्रियाकलापहरूलाई अगाडि बढाउने प्रयास गरे अवश्य पनि राम्रो हुनेछ। मित्र र सहयोगीहरूले समेत तपाईहरूलाई सहायता गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज लाभदायक वस्तुको केही किनमेल हुन सक्ने सम्भावनाहरू रहन्छ, केही कारोबारहरू हुन सक्ने सम्भावनाहरू रहन्छ, इच्छा शक्तिहरू पूर्ण हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज इमर्जेन्सी कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। घरायसी वातावरण पनि तपाईको पक्षमा रहनेछ। विभिन्न समस्याहरूलाई हल गर्न आफू सक्षम हुन सक्ने दिन हो भने गरेको मेहनतको परिणाम अन्त्यमा सफलयुक्त आउन सक्ने सम्भावनाहरू यानि कि फलदायी आउन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि समय राम्रो छ। आज तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा हो, त्यसैले काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो छैन, अवश्य पनि आफूले लाभ लिन सक्ने दिन हो। आजका दिनमा प्रतिष्ठा जोगाउन सफल हुन सक्ने सम्भावनाहरू रहनेछ। नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
यदि कन्या राशि हजुरहरूको हो भने आजको दिनको स्थिति विचार गर्दा आज कुनै पनि आर्थिक कारोबारहरू गर्दै गर्दा आफूले अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहे तापनि डराउनु पर्दैन। अन्य ग्रहहरूको साथ तपाईहरूलाई मिलिरहेको अवस्था छ। विशेषतः ठूला आशा राखेर अगाडि चाहिँ नबढ्नुहोला। धेरै ठूला महत्वाकांक्षाहरू त्यागेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज कुनै पनि नयाँ कार्यहरूको थालनी तपाईहरूका लागि त्यति राम्रो हुँदैन। यद्यपि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराजमा रहेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, पुरानै कामहरूमा खटिराख्नु भएको छ भने तपाईहरूलाई लाभ हुन सक्छ। आफूले अप्रत्याशित ढङ्गले चाहिँ अरूबाट साथ र सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ। केही धन आर्जन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर तपाईहरू चाहिँ घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ, जन्मभूमिमा हुनुहुन्छ भने चाहिँ अलिकति आफूले गर्दै भन्दै आइरहेका कामहरूमा आफूलाई तनाव महसुस हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुन सक्ने सम्भावना भए तापनि भित्री सन्तुष्टि तपाईहरूलाई नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। दिनको सुरुवातमा चिन्ता, शङ्का, छटपटीहरू देखिन सक्छ, तर दिन ढल्किँदै जाँदा समयहरू सुधार हुँदै जानेछ, चिन्ता नगर्नुहोला। शरीरमा केही स्फूर्ति र उमङ्गको सृजना हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईहरूले कसैलाई साथ र सहयोग दिएर अगाडि बढ्नुपर्छ। कसैले साथ खोजिरहेका छन् भने उनीहरूलाई अवश्य पनि केही न केही हौसला दिनुहोला, तन मन धनको सहयोग गर्नुहोला, तपाईहरूको भाग्यमा वृद्धि हुन सक्छ। आज विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। धेरै टाढाको यात्राका लागि निस्कनु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नुहोला। अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ हो। तपाईहरूले पूर्व योजना र कुनै पनि तयारीका साथमा कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ हासिल गर्न त सकिन्छ, तर चाहे जति चाहिँ सफलता प्राप्त गर्न अलिकति गाह्रो पर्न सक्छ। तपाईहरूले काम गर्दै गर्दा उत्तर दिशातिर फर्किने प्रयास गर्नुहोला, केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिले घरका सासाना काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई खुसी दिँदा दिँदै आफूले अलिकति ज्यादा निराश भोग्नुपर्ने अथवा निराशामा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यी कुराहरूलाई पनि मध्यनजर गर्दै गर्दै अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। र तपाईहरु विशेष आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले पनि ज्यादा विचार पुर्याएर अगाडि बढ्नुहोला, कहीँ न कहीँ आफूलाई नराम्रो हुन सक्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दाम्पत्य सुखमा केही सुमधुरता आउन सक्ने सम्भावनाहरू रहनेछ भने आज घर परिवारका सदस्यहरूका कुनै पनि चाहनाहरूलाई आफूले पूरा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्यहरू सिद्धि हुन सक्ने सम्भावना, महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। विपरीत लिङ्गीहरूसँग विनम्र भावले व्यवहार गर्दा आज तपाईहरूलाई राम्रो हुन्छ। विशेष कुनै पनि झै झगडा मुद्दा मामिला आदिमा पर्नु तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन, तर पहिलेदेखि तपाईहरु परिराख्नु भएको छ भने त्यसलाई सुल्झाउने राम्रो मौका मिल्न सक्ने सम्भावनाहरू रहनेछ। दिनले केही साथ दिएको छ, मेहनत र प्रयास गरेर अगाडि बढ्नुहोला, लाभ मिल्नेछ। रोकिएका कुनै पनि सरकारी कामहरूलाई सुल्झाउने प्रयास गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। भाइ बहिनी र सन्ततिका कारणले सामान्य आफूलाई केही खुसीहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज सन्तति आदिका कुनै पनि समस्याहरूलाई समेत आफूले हल गर्न सक्ने सम्भावनाहरू रहनेछ। बन्धु बान्धव आदिले गरेका कुनै पनि कार्यहरूप्रति आफूलाई चित्त बुझ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिको सल्लाह अनुसार आफू अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई पनि राम्रो हुनेछ र आज सल्लाह र सद्भावना अग्रज व्यक्तिहरूको पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आध्यात्मिक र धार्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक कृत्यहरूप्रति केही न केही अभिरुचि बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। आज ढिलै गरी भए पनि कार्यहरू सम्पादन हुन्छ, प्रशंसित हुने मौका मिल्न सक्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। समाज सेवाबाट अवश्य पनि साथीभाइको विचारलाई अनुसरण गर्दा तपाईहरूलाई लाभ नै हुनेछ। अपुरा कार्यहरू पूर्ण गर्नका लागि दिन राम्रो हो भने आज ज्ञान, विज्ञान, चिन्तन, मनन आदिका क्षेत्रहरूमा समय व्यतीत गर्न मन लाग्ने हुन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ भने तपाईहरूले गरे भनेका कामहरूबाट अरूले एकदमै लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूमा पनि केही न केही खुसीहरू थपिन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहने दिन हो। 11औं भावमा चन्द्रमा रहिरहँदाखेरिको अवस्थामा आएका क्षेत्रहरूप्रति भएका विविध चिन्ताहरू सामान्य भए पनि हटेर जान सक्छ। केही न केही मेहनत गर्न मन लाग्छ, केही न केही प्रयास गर्न मन लाग्छ। बुद्धिको उपयोगले लक्ष्य आफूले पहिल्याउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने जीवन साथीको पनि केही साथ र सहयोग मिल्न सक्छ। दाम्पत्य सुखमा वृद्धि हुन सक्छ। माया प्रेममा चाहिँ केही न केही तपाईहरूलाई चाहिँ एकदमै राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूमा चाहिँ केही समस्याहरू थियो भने त्यसलाई हल गर्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। आज पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
यदि हजुरहरूको वृश्चिक राशि हो भने आज आर्थिक लाभका लागि समय राम्रो चाहिँ मान्न सकिन्छ। केही समयले साथ दिइरहेको अवस्था चाहिँ हो। यदि मेहनत गर्ने समय तपाईहरूसँग छ भने, मेहनत गर्ने परिस्थिति बन्छ भने तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आम्दानीमा पूर्ण कमी नै आउँछ भन्ने खालको दिन होइन। कुनै पनि बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने विगतको समयमा भन्दा अलिकति केही न केही आफूलाई खुसी मिल्न चाहिँ सक्छ। आज विशेष आत्मविश्वास तपाईहरूले राखेर अगाडि बढ्नु पर्ने हुन्छ। आत्मविश्वासमा केही न केही अभिवृद्धि पनि हुन सक्ने सम्भावनाहरू रहनेछ र आज मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध समेत केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। महत्त्वपूर्ण कुनै पनि कार्यहरूमा अगाडि बढ्दा तपाईहरूले जान्ने बुझ्नेको सल्लाह र सुझाव प्राप्त गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला अथवा कोही न कोही आफ्ना चाहिँ नजिकका साथीभाइ इष्टमित्र आदिलाई साथमा लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो भएर जानेछ। कर्मचारी आदिले चाहिँ प्रशंसा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ भने विगतका कुनै पनि गल्ती, कमी, कमजोरी आदि तपाईहरूमा छ भने तिनीहरूलाई सुधार गर्न आफू सक्षम बनिनेछ अथवा अरूले पनि केही गल्तीहरू औँल्याइदिन्छन्, त्यसले गर्दा आफूलाई अझ सहज हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको कसैले खनी खोत्रो गर्दैछन् भने तपाईहरूकै सफलता हुँदैछ भनेर बुझ्नुपर्ने समय पनि रहेको छ। यसको मतलब हुन्छ कि तपाईहरूका शत्रुहरू विनाश भएर जानेछन् र आज व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कर्म प्राप्तिका लागि अवश्य पनि इमान्दारीका साथमा नियम र अनुशासनलाई पालना गरेर प्रयासरत आफू रहनु चाहिँ पर्ने हुन्छ। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। चिन्तनमूलक कामहरूमा अगाडि बढ्ने मौका तपाईहरूलाई मिल्न सक्छ। दाम्पत्य जीवनमा देखिएका खटपट आदिलाई चाहिँ आफूले निहाल्ने मौका पाइन्छ, केही सुधार गर्ने मौका पाइन्छ, आफू सम्हालिन सकिन्छ भन्ने खालको सम्भावना पनि रहेको छ भने आफन्तहरूले समेत तपाईहरूलाई केही न केही आर्थिक रूपमा आफूलाई अप्ठ्यारोमा पर्दा सहयोग गर्न सक्ने सम्भावनाहरू रहनेछ। र आज वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट अवश्य पनि आफ्ना चाहिँ नजिकका मित्रहरू पनि सन्तुष्ट बन्नेछन्, घर परिवारका सदस्यहरू पनि सन्तुष्ट बन्नेछन् र आफैलाई पनि भित्री सन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। हलुका धुवासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। काम गर्नेहरूले दक्षिण दिशातिर ज्यादा फर्केर काम गर्ने प्रयास गरे तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। ज्यादा आत्तिने काम चाहिँ तपाईहरूले गर्नु हुँदैन। आज वैचारिक मतभेद आफ्ना नजिकका छरछिमेकीहरूसँग थियो भने त्यसको पनि अन्त्य भएर जान्छ, तपाईहरूले चिन्ता लिनु पर्दैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हलुका धुवासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यावसायिक कुनै पनि कार्यहरूप्रति आफू अगाडि बढिराख्नु भएको छ भने सामान्य भए पनि लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट भाग्यस्थानमा चन्द्रमा रहे पनि तपाईहरूले ज्यादा उमङ्ग र उत्साह चाहिँ देखाउनु राम्रो हुँदैन, तर पनि तपाईहरूलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन। अन्य ग्रहहरूबाट पनि तपाईहरूलाई साथ प्राप्ति भइरहेको अवस्थाहरू देखिन्छ। मातापिता आदिका चाहनाहरू पुरा गर्नका लागि आजको दिन निकै नै अनुकूल पनि मान्न सकिन्छ भने घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको केही सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उहाँहरूबाट केही आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। छोराछोरी आदिबाट पनि आफूलाई सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू रहनेछ। दिनभरि गरेका कुनै पनि कामहरूको स्मरण बेलुकाको समयमा आफूलाई ज्यादा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आर्थिक कारोबारहरूमा अगाडि बढ्दै गर्दा अलिकति ज्यादा संयमताका साथमा अगाडि बढे बीचमा आउने कुनै पनि विवादित विषयहरूलाई समेत आफूले हल गर्न सक्ने सम्भावनाहरू रहनेछ भने भाग्य बललाई बलियो तुल्याउनका लागि दिन दुखी आदिलाई प्रसन्न तुल्याउनु तपाईहरूका लागि श्रेयस्कर रहनेछ। धार्मिक गतिविधि आदिमा संलग्न हुने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आत्मविश्वासमा जागृत हुन सक्ने सम्भावनाहरू रहनेछ। सामाजिक गतिविधि आदिबाट लाभ लिन सक्ने सम्भावना हो। पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन होइन। बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो लाभको आशा चाहिँ नगर्नु, तर पनि आफूले खटे अनुसार मेहनत गरे अनुसार अवश्य पनि लाभ चाहिँ हुन सक्छ। आज शान्तिको अनुभूति आफूलाई हुन सक्छ अथवा शान्तिको खोजी गर्न सक्ने सम्भावनाहरू रहनेछ। छर छिमेक अथवा आफन्त बीचमा भएका सानातिना वैरभाव आदिको अन्त्य गरेर आफू अगाडि बढ्न सकिन्छ। संयमी भइयो भने अवश्य पनि आफ्नो जित हुन्छ भन्ने खालको सम्भावना बोकेको दिन हो। आज प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष चाहिँ गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर कामहरू गरिराख्नु भएको छ भने त्यहाँ चाहिँ तपाईहरूले ज्यादा हेलचक्राइ गर्ने काम नगर्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा रहेको चन्द्रमाले गर्दा विशेषतः तपाईहरूमा आँट, हिम्मत, पराक्रम, जोश र जाँगर बढेर जान सक्ने सम्भावनाहरू रहेका कारणले गर्दा विशेषतः तपाईहरूले चाहिँ चुनौतीपूर्ण कामहरूमा पनि खट्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्ने दिन हो। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाका बीचका खटपटहरू पनि अन्त्य हुन सक्छ। आज गृहिणी वर्ग आदिले पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ, तर बेलुकाको समयमा भने अलिकति ज्यादा आफूमा चिडचिडेपनाहरू बढ्न सक्छ, रिस राग बढ्न सक्छ। त्यसलाई कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
यदि मकर राशि हजुरहरूको हो भने आजको दिनको स्थिति विचार गर्दा कुनै पनि कामहरूमा ज्यादा अरूको भर मात्र पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफ्नै मेहनतले आफ्नै दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभावले गर्दाखेरि आज तपाईहरूका घरायसी कुनै पनि समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। घरिघरि मन विचलित चाहिँ हुन सक्छ, कहाँ जाउँ के गरौँ यो अवस्थाहरू पनि आउन चाहिँ सक्छ। थोरै आफूले गर्दै भन्दै आइरहेका कार्यहरूलाई छोड्न मन लाग्ने पनि हुन सक्छ, तर विचलित पटक्कै नहुनुहोला। आज कुनै पनि बन्द व्यापार पेसा व्यवसायलाई परिवर्तन गर्ने काम पनि नगर्नुहोला। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमै आफूले चाहिँ अलिकति ज्यादा लगनशील भएर अगाडि बढ्नुहोला। कोही बेला उतार चढाव आउन सक्छ, तर ज्यादा विचलित आफू हुनु हुँदैन। आज मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ। तपाईहरूले सानातिना कुनै पनि समस्याहरूमा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। दैनिकीमा पूर्ण खासै प्रभाव पर्छ भन्ने खालको दिन होइन। ऋण गरेरै आफ्नो चाहिँ दैनिक जीवन चलाउनु पर्छ भन्ने खालको दिन पनि होइन। तर आर्थिक कारोबारमा आफू अगाडि बढ्दै गर्दा चाहिँ अलिकति ज्यादा सचेत हुनुहोला। कसैलाई ऋण स्वरूप धेरै ठुलो धनराशि दिनु राम्रो चाहिँ हुँदैन र नयाँ ठाउँमा लगानी गरेर अगाडि बढ्नु पनि राम्रो हुँदैन। तर साझेदारी रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने साझेदारको मातहतबाट आफू अगाडि बढ्न चाहिँ सकिनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो भन्न सकिन्छ। आज तपाईहरूका चाहिँ चिन्ता शङ्का आदिको निवारण हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने उपलब्धिमूलक कुनै पनि कार्यहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूले गरेका कामहरूबाट तपाईहरूलाई सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज घर परिवारका सदस्यहरूकै साथमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरका सासाना कामधन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्ग आदिले पनि यही फल प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज मित्र अथवा सहयोगीहरूको भावनालाई बुझेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। जान्ने बुझ्ने आदिको रायलाई अवश्य तपाईहरूले लिनै पर्छ। आज कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूमा पनि अलिकति केही न केही बेलुकाको समयमा नराम्रो चाहिँ हुन सक्छ, तर दिनभरि आफूले गरेको मेहनतको परिणाम भने तपाईहरूलाई सामान्य भए पनि राम्रो मिल्न सक्ने सम्भावनाहरू रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले मेहनत गर्नुपर्छ। हलुका तपाईहरूले कालो रङकै ज्यादा आज पनि प्रयोग गर्नुपर्ने देखिएको छ। विशेष यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। काम गर्ने व्यक्तिहरूले उत्तर दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गरे केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको क्षमतालाई विशेषतः कन्ट्रोलमा राखेर आफूले धैर्यताका साथमा अगाडि बढे लाभ अवश्य पनि हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामाजिक कामहरूबाट जस प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। पेसा वा व्यवसायका असजिला पक्षहरूको निराकरणका लागि गरिएको प्रयासहरू अवश्य पनि सफल पनि हुनेछ भने आफूले कुनै न कुनै दिमाग लगाएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुन सक्छ। तर्क वितर्क आदिबाट पनि आफूलाई लाभ हुन सक्छ। विवादित कुनै पनि विषयहरूलाई पनि आफूले किनारा लगाउन सक्ने सम्भावनाहरू रहन्छ। लामो समयदेखि नबनेका कामहरूलाई बनाउन सक्ने सम्भावना, विभिन्न अल्झनहरूलाई सुल्झाउन सक्ने सम्भावना, महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउन सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो छ। अलिकति ज्यादा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, नयाँ ज्ञान लिने प्रयास गर्नुहोला र अरूलाई पनि केही सिप सिकाउने प्रयास गर्नुहोला। तपाईहरूको प्रशंसा नै हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दिन भाग्यशाली भएर देखा चाहिँ परेको छ, तर आफूले अल्छी भने गर्नु हुँदैन। काहीँ न काहीँ मेहनत गर्ने ठाउँ तपाईहरूलाई मिल्छ भने अलिकति तपाईहरूले जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। समयले केही साथ दिइरहेको महसुस तपाईहरूले काम गर्दै गर्दाखेरिको अवस्थामा हुन सक्छ र आज तपाईहरू चाहिँ आफ्ना कामहरूबाट निष्क्रिय भएर कहीँ बसिराख्नु भएको छ भने पनि केही योजनाहरू बनाउने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। प्रणय सुखका लागि दिन अनुकूल मान्न सकिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका विविध पाटाहरू, खराब पाटाहरूलाई सुधार गर्न सक्ने सम्भावनाहरू रहनेछ र साझेदारी कुनै पनि कामहरूबाट लाभ लिन चाहनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै योजनाहरू बनाउँदै अगाडि बढ्नुहोला। सोच्दै नसोचेका कामहरू बन्न सक्छ भने पराक्रम पनि बन्न सक्छ। शरीरमा देखिएका विविध कमी कमजोरी आदिमा चाहिँ केही आफूले पूर्ण ध्यान दिएर त्यसलाई चाहिँ निवारण गर्ने उपायहरू खोजेर अगाडि बढ्नुहोला। स्वास्थ्य पनि पूर्ण गडबड हुन्छ भन्ने खालको दिन चाहिँ होइन। खानपान आदिमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आज विद्यार्थीवर्गले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला अथवा अन्य व्यक्तिहरूले पनि सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर ज्यादा फर्केर काम गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको दिमागी शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने घर परिवारमा चाहिँ आर्थिक कारोबारका कुनै पनि सल्लाहहरू हुन सक्छ। घर परिवारका सदस्यहरू पनि आफूबाट सन्तुष्ट हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई पनि समय राम्रो मान्न सकिन्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। समग्रमा तपाईहरूका लागि समय नराम्रो चाहिँ होइन, तर ज्यादा रौसने काम गर्नुभयो भने भन्न पनि सकिँदैन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
यदि हजुरहरूको मीन राशि हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि प्राविधिक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले लगाएको दिमाग अनुसार, तपाईहरूले गरेको मेहनत अनुसार तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना अवश्य पनि रहेको छ। आत्मसन्तुष्टि पनि तपाईहरूलाई प्राप्ति हुन सक्ने सम्भावनाहरू रहनेछ। एका बिहानै कुनै पनि ज्ञानगुण आदिका क्षेत्रहरूमा आफूलाई रमाउन मन लाग्ने हुन सक्छ। आज आफूले थालिएका कुनै पनि कामहरूमा चाहिँ अग्रज व्यक्तिहरूको साथ रहन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। घरिघरि मन विचलित चाहिँ हुन सक्छ। थोरै आफूले जानेका कुराहरूमा आफूलाई अहंकार बढ्न सक्छ, घमण्डीपना बढ्न सक्छ। रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हाता लागि हुन सक्छ र आज आफूले काम गर्दै जाँदा आफ्नो प्रशंसा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि झैझगडा आदिमा मोसिनु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि विवादित विषयहरूलाई हल गर्न आफू सक्षम बनिनेछ। तर्क वितर्कमा सरिक हुँदै गर्दा आफ्नो दिमागी शक्ति बढ्नेछ, तर्क शक्ति बढ्न सक्ने सम्भावनाहरू रहन्छ। काहीँ आफूले निर्णय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिन छिप्पिँदै जाँदाखेरिको समयमा आर्थिक र शारीरिक शक्तिमा आएका ह्रासहरू हट्दै जान सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न असन्तुष्टि र छटपटीहरू चाहिँ व्याप्त भए तापनि यिनीहरूको पनि अन्त्य हुन सक्ने सम्भावनाहरू रहन्छ। तर बेलुकाको समयमा तपाईहरूले अलिकति ज्यादा हेलचेक्राइ नगर्नुहोला।
सवारी साधन चालक हुनुहुन्छ भने पनि खानपानमा सुधार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। स्वास्थ्यमा हलुका केही असर पर्ने सम्भावनाहरू बेलुकाको समयमा रहन सक्छ। आहार विहारमा थोरै सतर्कता अपनाउनुहोला। सामाजिक र परोपकारका मार्गमा तल्लीन हुने प्रयास गर्ने व्यक्तिहरूका लागि समय राम्रो छ। पारमार्थिक काममा सामान्य खर्चको मात्रा बढ्न सक्छ, तर बन्द व्यापार आदि ठिकैको तपाईहरूका लागि आज रहन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू तह लाग्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने हार खानुपर्छ भन्ने खालको दिन होइन। छात्र छात्रा विद्यार्थी वर्ग आदिले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। अन्य व्यक्तिहरूले पनि सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहनेछ भने आज तपाईहरूले कसैलाई पनि आकर्षण शक्ति बढाएर चाहिँ प्रभावित बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। यानि कि तपाईहरूप्रति कोही न कोही व्यक्तिहरू आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूको लवाई खवाई अथवा बानी व्यवहार र कर्म गराई अनुसार तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आभूषण, श्रृङ्गार र साजसज्जा अथवा फेसन डिजाइन अथवा सञ्चार आदिका क्षेत्रहरूमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि। आजका लागि इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो अवश्य पनि हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।